नमस्ते सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ ब्लगमा। र अहिले भने चाहिँ म चाहिँ अब मर्निङ भइसक्यो है, ब्लग सुरु गर्नु गइरहेको छु। हजुरहरूलाई यदि मेरो भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोस् होला। सो हेर्दै गर्नुहोस् है, आज दिनभरिको के के हुनेछ हजुरहरूमा ल्याउने नै छु। लु अहिले चाहिँ मर्निङ भइसक्यो है, शीतल देखिरहेको छ बिहान चाहिँ, दिउँसो चाहिँ घाम डरलाग्दो लाग्ला जस्तो भइरहेको छ है। मर्निङको एक नजरा अहिले चाहिँ 5:30 भयो है। बनिँदैछ ब्रेकफास्ट मेरो है मर्निङको। बेलेर रोटी राखिरहेको छु। बिहानको ब्रेकफास्ट पनि रेडी भयो साथीहरू। अब चाहिँ चिया बनाउँदैछु है, चिया दुध रोटी। मर्निङमा घाम टिनिनिनी भयो साथीहरू। लु डोको नाम्लो लिएर मेरो चाहिँ मर्निङमा आज घाँस काट्ने ड्युटी छ फेरि हो। मर्निङमा एक भारी घाँस चाहिँ है घर पल्लोपट्टि सफा गर्दै काटिदिनु पर्यो। लु अहिले भने चाहिँ अब म चाहिँ मर्निङमै है यहाँ घर पल्लोपट्टि चाहिँ सरसफाइ गर्दै घाँस पनि निकाल्नु पर्ने छ है। मेरो ड्युटी चाहिँ अहिले मर्निङको चाहिँ त्यस्तै छ। चाहिँ म यहाँनिर काट्छु है, डोको चाहिँ यहाँ छ, त्यो डल्लै काटेर चाहिँ है यता पनि काट्छु। त्यति काट्यो भने चाहिँ पुग्छ भारी पनि। लु घाँस चाहिँ त्यति काटिसकेँ है, पुरा घामले पोल्यो। यहाँ अलिक छ, त्यहाँ पनि छ है। अब चाहिँ भारी हाल्नु पऱ्यो, पुग्छ कि। यस्तो घाम छ है आज बिहानदेखि नै घाम हेरिहाल्नुहोस्। अनि पुग्यो एक भारी चाहिँ है, यति काट्दा चाहिँ पुग्यो। चिल्लो बनाइदिएँ घर वरिपरि है। अहिले साँपहरूको एकदम रगरगी छ, यता पनि चिल्लो भएको छ, बाटोहरू त अस्ति सफा गरेको है। चाहिँ भारी पनि पुग्यो, अब जाने घर।
यो आपाले त यस्तो घरमा लाउनु दबाई ल्याउनु भएको छैन, दबाई ल्याउनु भएको छैन।
के रहेछ भाउजू,
यत्रोमै घाउ निक्लेर धुपको यत्रो हुन्छ लास्टको क्या त्यो खोलभित्र।
के रहेछ त्यो? ए
अझै यत्रो धुप राख्ने पनि पाउँछ नि धुपको खोलमा यत्रो स्टिलको थाल छ। म त फुत्काएको त्यो उयो पो रहेछ भनेको, मैम पो रहेछ भनेको।
साथीहरू एक भारी घाँस चाहिँ ल्याएँ अहिले है। अब चाहिँ के काम गर्नुपर्ने हो, घाँस पनि कम्ती कम्ती ल्याइराखेको छु एक भारी। यस्तो घाम लाग्यो बिहानै, काम गर्नु पनि साह्रो छ दिउँसो घाममा है। आज के के हुन्छ कामहरू। के गर्दैछ रितिका?
मैले बनाएको दामी छ है। यो छ है, यो छ होइन, यो छ उसको।
काम नगरेर के गरेको भाइ? नानी काम नगर्ने रितिका स्कुल ड्रेस नबिसाउने
मैले चाहिँ यो बनाएको कि साथी त है, यो पो बनाएको त।
कहिले भोलि?
यो मैले बनाएको।
ए आज पनि घाम चाहिँ डरलाग्दो लागिरहेको छ है, यस्तो मौसम भइरहेछ आज पनि। आम्मामा टट काम गर्नु नदेला जस्तो छ घामले चाहिँ। के हो साथीहरू यो चाहिँ कुद्दैछ, ऊ पर पनि आउँदैछ। के हो यो? के हो यो? भाग्यो। यहाँ छ एउटा,
के हो?
यहाँ छ होला, उही भित्र लुकिरहेको थिएँ, भाग्यो गयो गयो। म चाहिँ मुन्टा टिप्छु, फर्सीको मुन्टा खानुपर्छ आज चाहिँ अर्ग्यानिक है। यहाँतिर यहाँ रहेछ अनि मुन्टा चाहिँ भोक लागिसक्यो होला तपाईँलाई? अब बनाउँछु खाना। मुन्टा चाहिँ दामी पाएँ मैले। ल यो म मुन्टा टिप्दैछु। मुन्टा दामी भइरहेको छ नि त मुन्टा चाहिँ अर्ग्यानिक फर्सीको मुन्टा है। माथि पनि छ होला हौ, यति यहाँ यति रहेछ। ल ए साथीहरू, म त सब्जी खोज्दैछु है। फर्सीको मुन्टा पाएँ आज चाहिँ। यहाँ चाहिँ छ लौका है। यो चाहिँ लौका चाहिँ यहाँ रुखमा चढ्दैछ, अब फल्छ कि ठुलो झ्याङ चाहिँ। मुन्टा हेरिहाल्नु है काकै। सब्जी
ऊ तुनुबाट अलिकति यति ल्याइदिएछ।
सब्जी धन्यवाद।
त्यो फ्रिजमा नफ्याँक्ने, फ्रिजमा राख।
यही नपाएर नपाएर खोज्दा खोज्दा हेर्ने
च्याउ खोज्ने।
छैन च्याउ। के को च्याउ
च्याउ उम्रेन हौ।
भएको चाहिँ बोडी चाहिँ
बजारबाट त आफूले किनेको
यस्तो महँगो छ है बजारमा, महँगो छ है।
महँगो छ यो बिग्रेको होइन, फ्रिजमा राख।
यो दुईवटा मिक्स गर्दा हुन्छ। आजुले चाहिँ आरुचा ल्याउनु भएको छ, आरुचा चाहिँ यस्तै अम्बो खाने बेला भइसक्यो। अमिलो छैन काका, यता फर्का खानु।
अहिले ल्याउँछु कि ल्याइदिन्छु ल।
अब हातैबाट उम्काइदिएछ नि मेरो।
यो मेरो होइन, यो
अमिलो नि मिठो।
अमिलो दाँत पो कुडिन्छ त पुरा। भात पकाएको छैन अब यो खाना है।
बोरा
स्कुल ड्रेसै लगाएको थियो।
अमिलो भएको हो, मैले के भएको छैन। मलाई त यो गुलियो लाग्यो। बुढा गुलियो एप्पल जस्तै रहेछ।
आँखा नझिम्काउनेहरूलाई चाहिँ आँखा झिम्किने रहेछ। खाउ त।
तिमीहरू स्कुल जाँदाखेरि खिर्कीबाट टाउको किन निकालेको बहिनी?
अन्त चाहिँ यति पाएँ है। यो चाहिँ काकाले बोडी ल्याइदिनु पर्छ। यो चाहिँ म पकाउने है। केलाएँ है। अब यसमा चाहिँ एक दुईवटा आलु पिसाउँछु है। यो चाहिँ भिन्दै पकाउँछु। बोडी पनि केलाइसकेँ, अब मुन्टा पनि केलाइसकेँ है। अब चाहिँ म पकाउने भाटाभाटी। बोडीको सब्जी है, यो चाहिँ बाबाको लागि चाहिँ खाना पाक्दैछ है। सब्जी पनि पाकिसक्नु आँट्यो, एउटा चाहिँ पाक्यो, खाना चाहिँ अघि पाक्यो। अब चाहिँ एकछिनमा खाने है। 12:30 भइसक्यो आज चाहिँ। भइरहेछ मौसम है, यस्तो घाम लाग्दै फेरि शीतल हुँदै हुँदैछ। खाना सुरु हाम्रो चाहिँ आज चाहिँ बनेको छ फर्सीको मुन्टा र आलु, यहाँ चाहिँ छुर्पीको अचार
पानी खानुपर्छ।
अनि खाने।
मिठो भयो कि भएन? आम्मा, हात त ग्लोभ्स लगाएर हात त कस्तो भएछ। ए पानी पर्नु सुरु भयो फेरि हाम्रोतिर चाहिँ। हामी चाहिँ भर्खर खाना खाइसकेको है, अब काम गर्नु जानुपर्छ भनेको त पानी पर्नु सुरु भयो साथीहरू। एकजनाको मुखभित्र घाउ पऱ्यो, कसैको जिप। साथीहरू हाम्रो चाहिँ बडा बिमार हुनुभयो अरे है। हामी चाहिँ हेर्नु त्यहाँ पर घर जाँदैछ एकछिन।
भन्नुहोस् न नि भन्दा म त यस्तो ओराइसक्यो एकछिन म
हामी चाहिँ बडाको घर जाँदैछौँ है। बडा चाहिँ निकै बिमार हुनुभयो अरे भने चाहिँ हामी चाहिँ कुद्दैछौँ साथीहरू। प्रेसरको बिमार हो, त्यस्तै हुन्छ, अचानक साह्रो भएर फेरि अचानक जाति पनि हुन्छ है। त्यस्तै लाग्यो पयौँ जान्छु जान्छ भन्दै थियो नि त काकीहरूलाई लिएर। पेदुङ पनि जाने भन्नु रहेछ, देखिरहेको छ। औ पारी औ पर है बडा घर चाहिँ कस्तो स्पिड कुद्नु हुँदैछ।
के भयो?
म लिएरै आउँछु गाडी।
आया अमरलाई फोन गर न।
खोइ हौ चाबी? मम्मी चाबी खोइ हजुर?
के बस्ने
खै नाप्ने हेर्नु थियो नि।
लु
एउटा गाडी लिएर आउँछु ल।
ल चाबी भेट्यो?
साग।